दर्शकवृन्द नमस्कार, म बबिता मादेन यहाँहरूलाई नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक छ
Own world in your way. BIS.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
विस्तारमा जान अघि सुरु गरौँ आजको न्युज हेडलाइन्सबाट। गोर्खा जनमुक्ति मोर्चा विनय खेमाले एनआरसीलाई लिएर जिल्लापाल डाक्टर विश्वनाथलाई चढाए ज्ञापन पत्र। मिरिक नगरपालिकाले चयनित मानिसहरूलाई वितरण गर्यो रिलिफ फन्डको चेक। दार्जिलिङ जिल्ला अदालतले हत्यारा धिरेन राईलाई सुनायो 8 वर्षको कारावास अनि 5000 रुपियाँ जरिमानाको सजाय। डम्पिङ ग्राउन्डलाई लिएर कालेबुङ नगरपालिका अनि मैला फ्याँक्न नदिने सङ्गठनहरूबीच गरियो सम्झौता पत्रमा हस्ताक्षर। अब सुन्नुहोस् विस्तारमा। जोरबङ्लो थाना अन्तर्गत सोनादा पचेङ निवासी धिरेन राईलाई दार्जिलिङ जिल्ला अदालतले 8 वर्षको कारावास साथै 5000 रुपियाँ जरिमानाको सजाय सुनाएको छ। धिरेन राई उर्फ दिपेन विरुद्ध 23 जुलाई 2014 को दिन रिगेन गुरुङ नामक युवकलाई छुरी प्रहार गरी हत्या गरेको अभियोग रहेको थियो, जुन अभियोग सत्य प्रमाणित भएपछि आज तिनलाई सजाय सुनाइयो।
आज यो sessions case number 71 of 14 corresponding to GR case number 258 of 14 Jorebunglow PS case 76 of 2014 मा धिरेन राई अलायस दिपेन जो तल पच्याङ को एउटा निवासी थियो, उसलाई 8 वर्षको रिगरस इम्प्रिजनमेन्ट आज अन्डर सेक्सन 307 को आज यो सुनवाई भयो। यसमा चाहिँ के भएको थियो भनेदेखिलाई तपाईँको 23 तारिक जुलाई 2014 मा एउटा रिगेन गुरुङ नामक एउटा युवा, त्यति बेला he was hardly 25 years old, ऊ चाहिँ एउटा उसको साथीको दोकान दिपेश सुब्बा, जसको चाहिँ एउटा फास्ट फुड जस्तो एउटा सानो दोकान थियो पसल, त्यहाँ चाहिँ केही किन्न गएको थियो। त्यहाँ जाँदाखेरि चाहिँ त्यति बेला चाहिँ यो एक्युज अहिले कन्भिक्ट धिरेन राई अलाइस दिपेन र त्यो दोकानको मालिक दिपेश सुब्बासँग चाहिँ एउटा बिचमा एउटा झगडा माझामाझ भइरहेको छ। त्यसलाई चाहिँ त्यो रिगेनले पनि अब किन के हो झगडा के को लागि गरेको भन्दाखेरि चाहिँ यो धिरेनले चाहिँ त्यो दिपेशको दोकानमा चाहिँ सिङ्गडा किनेको रहेछ, किनेर खाएर पैसा नदिँदाखेरि चाहिँ यो एउटा झगडा सृष्टि भएको रहेछ। अन्त हुँदाखेरि चाहिँ रिगेनले त्यहाँ अलिकति के गरेको कसो गरेको भन्दाखेरि उल्टा त्यो केटाले एउटा छुरी वेपन अफ अफेन्स जुन चाहिँ म्याट एक्जिबिट 1 भयो त्यो लिएर उसलाई प्रहार गरेर उसको भुँडीमा हिर्काएर उसलाई एकदमै सेन्सलेस भएर he was admitted to Sadar PS, sorry Sadar hospital on the very same day. यो गरेपछि त्यो केटालाई रिगेन गुरुङलाई पक्रियो। पछि एउटा अहिले स्ट्याटुटरी पिरियड हुन्छ, स्ट्याटुटरी पिरियडमा 90 डेजमा बेल पनि भयो।
च्यागा पानीघट्टा ग्राम पञ्चायत अन्तर्गत च्यागामा आज बिहिबार कर्मतीर्थ ग्रामीण हाट भवनको जीटीए चेयरम्यान अनित थापाको बाहुलीबाट विधिवत रूपमा उद्घाटन गरियो।
जीटीए सचिव पीडी प्रधान, मिरिक महकुमा अधिकारी अश्विनी कुमार रोईको विशेष आतिथ्यमा सम्पन्न उद्घाटन कार्यक्रममा स्वागत मन्तव्य डीआरडीसी सेल जिल्ला अधिकारी श्रीमती एस प्रधानले राखिन्। सेल्फ हेल्प ग्रुपको संघ र उपसंघको कार्यपद्धति, प्रगति अनि महिलाहरूको आर्थिक पक्षलाई सबल बनाउन विस्तृत जानकारी दिँदै स्वागत जनाइन्। कर्मतीर्थ ग्रामीण हाट भवनको उद्घाटन कार्यक्रममा मुख्य अतिथि चेयरम्यान अनित थापाले ग्रामीण हाट भवनको 8वटा स्टलमा पसल थाप्ने सेल्फ हेल्प ग्रुपलाई चाबी पनि वितरण गरे।
गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाले एनआरसीलाई लिएर तय गरेको 3 सूत्रीय कार्यक्रम अन्तर्गत आज विभिन्न भातृ संगठन अनि अन्य संगठनहरूले संयुक्त र्याली निकालेर जिल्लापाल डाक्टर विश्वनाथलाई एउटा ज्ञापन टक्राएको छ। ज्ञापनमा एनआरसी लागू गरिने प्रक्रियाको विरोध साथै एनआरसी लागू गरिन अघि गोर्खाहरूलाई भारतको मूल रैथाने ठहर गर्दै उनीहरूलाई सुरक्षित गर्न खाँटी रैथानेको दर्जा प्रदान गरिनुपर्ने माग गरिएको छ।
जिल्लापाललाई ज्ञापन बुझाउन अघि डम्बर चोकबाट एउटा संयुक्त र्याली निकालेको थियो। गोर्खा जनमुक्ति मोर्चा जिल्ला महासचिव गायत्री मुखिया, सांगठनिक सचिव विनय घिसिङ, युवा मोर्चा महासचिव अमिर बस्नेत लगायतका नेतृत्वहरूको अगुवाईमा निकालिएको र्यालीमा मोर्चाका अन्य भातृ संगठनहरू लगायत नारी मोर्चा, युवा मोर्चा, विद्यार्थी मोर्चाहरूले भाग लिएका थिए। र्याली डीएम अफिस पुगेपछि प्रतिभागी संगठनका प्रतिनिधिहरूले जिल्लापाललाई ज्ञापन बुझाएपछि जिल्लापालले उचित फोरममा उक्त ज्ञापनलाई पठाइदिने आश्वासन दिएका छन्। र्यालीपछि संयुक्त माध्यमिक शिक्षक कल्याण संगठनका केन्द्रीय अध्यक्ष सीबी गुरुङले मिडियाहरूलाई जानकारी दिएका छन्।
एनआरसी विषय लिएर चाहिँ हाम्रो विरोध होइन। एनआरसीको जुन चाहिँ प्रक्रिया भारत सरकारले लगाएको छ यसमा चाहिँ हाम्रो अलिकति नाराजगिता छ अनि यो प्रक्रियालाई चाहिँ संशोधन गर्नुपर्छ। यही प्रक्रिया चले सायद भारतीय अरू हाम्रो गोर्खाहरूलाई पनि ठुलो क्षति हुनसक्छ भविष्यमा। भविष्यमा यो समस्यामा नपरौँ भनेर नै हामी अलिकति एडभान्समा यो सबै कुरालाई हामी एउटा जागरुक गर्ने, एउटा डिएमलाई बताएर भारत सरकारलाई पनि हाम्रो डिमान्ड राखिने, हामी एउटा ओरिजिनल इन्हेबिटेन्ट हामीलाई जसरी आसाममा त्यहाँको सन्थाल जाति, त्यहाँको आदिवासीलाई जसरी उहाँले ओरिजिनल इन्हेबिटेन्टमा सूचीमा राखेको छ, यही क्रममा चाहिँ हामीलाई पनि गोर्खाहरूलाई पनि कालिम्पोङ दार्जिलिङमा समस्त भारतमा बसेको गोर्खाहरूलाई पनि ओरिजिनल इन्हेबिटेन्टमा राखिनुपर्छ भन्ने अनि यो प्रक्रियामा हाम्रो अलिकति नाराजगिता छ भनेर चाहिँ भारत सरकारसँग पुर्याइदिने निवेदन चाहिँ हामी डिएम मार्फत हामीले मेमोरेन्डम चढाएको छौँ। यही हो हाम्रो।
एनआरसीलाई लिएर गोर्खा जनमुक्ति मोर्चाद्वारा आह्वान गरिएको कार्यक्रम अनुरूप कालेबुङ खण्ड 2 का खण्ड विकास अधिकारी सुवर्ण मजुमदारलाई एक ज्ञापन पत्र चढाइएको छ।
संयुक्त माध्यमिक शिक्षक कल्याण संगठनको अगुवाईमा गएको टोलीमा खण्ड 2 का 8वटा उच्चतर माध्यमिक विद्यालयका शिक्षक प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। साथमा गोजमुमोका वीरेन प्रधान, भुवन बर्देवा, प्रशान्त राई लगायत अन्य कार्यकर्ताहरू पनि उपस्थित रहेका थिए। कार्यक्रमबारे संयुक्त माध्यमिक शिक्षक संगठन खण्ड 2 का सभापति भरत प्रधानले अधिक जानकारी दिएका छन्।
हामी संयुक्त माध्यमिक शिक्षा कल्याण सङ्गठन ब्लक 2 अलगढाबाट आएको। हामी ब्लक 2मा जम्मा 8वटा हायर सेकेन्ड्री स्कुल छौँ र 8वटा हायर सेकेन्ड्री स्कुलबाट आज यहाँ ब्लक डेभलपमेन्ट अफिसरलाई हामीले एउटा 14-15 डेपुटेसन दिन आएका हौँ। हामी जम्मा 8वटा स्कुलबाट 10-10 जना गरेर 80 जना आएको, तर यो पानीले गर्दा कति त तल हलमै छ र अहिले हामी यहाँनिर झन्डै 20-25 जना छौँ।
हजुर, अनि यो के विषयमा तपाईँले बुझाउनु भएको?
यो त अहिले अब तपाईँहरूलाई थाहा छ नि, देशभरि नै अब जस्तो एनआरसीको हल्ला चलिरहेको छ, जस्तो आसाममा अहिले भइरहेको छ, विशेष गरी बोर्डर स्टेटतिर भइरहेको छ। जस्तो आसाममा अब उहिलेदेखि बसेको गोर्खाहरू हामी छौँ होइन, तर कतिवटा डकुमेन्टहरू पुख्ता जानकारीहरू नभएकोले गर्दा डिभोटर हुने सम्भावना भइरहेको छ र हाम्रो बङ्गाल पनि हामी बोर्डर स्टेटमै छौँ र यहाँ पनि त्यो खाले नहोस्, हामी गोर्खा जातिलाई त्यो खाले नहोस् भनेर अग्रिमै हामीले बिडिओलाई हामीले यो एउटा सानो मेमोरेन्डम दिएर उहाँको सम्बन्धित अधिकारीहरूलाई हाम्रो ग्रिभान्सेसहरू चाहिँ पोखिदिया जाओस् भनेर चाहिँ आज हामीले उहाँलाई डेपुटेसन दिन आएका हौँ।
सन् 1967 को भारत चीन युद्धमा सहभागी बनेका भारतीय सेनाका major KP Chandrashekhar, colonel Attar Singh, Vijay Dagar लगायत उनीहरूका परिवारले आज सिक्किमका राज्यपाल गंगा प्रसादसँग भेटघाट गरे।
1967 को भारत चीन युद्धको सम्झना र भारतीय सेनाको तर्फबाट त्यस समयमा दिएको त्याग र बलिदानबारे राज्यपालसँग भेटको समयमा चर्चा गरियो। नथुला घुम्न आएका ती अवकाशप्राप्त सेनाका अधिकारीहरूले नथुला सीमामा देशका निम्ति शहीद बनेका सेनानीहरूलाई श्रद्धाञ्जली पनि अर्पण गरे। उल्लेखनीय छ, 11 सेप्टेम्बरको दिन प्रतिवर्ष नथुलामा शहीद दिवस पालन गरिन्छ। 1967मा भारत चीन बीच युद्धको समयमा 87 जना सेनाका जवानहरू शहीद बनेका थिए। त्यसर्थ प्रत्येक वर्षको 11 सेप्टेम्बरमा नथुलामा शहीद दिवस पालन गर्दै आइरहेको छ। उक्त समयमा कुल 193 जना सेनाहरू युद्धको चपेटमा परी गम्भीर रूपमा घाइते बनेका थिए। शहीदहरूको सम्झना गर्दै ती अवकाशप्राप्त सेनाका अधिकारीहरू प्रत्येक वर्ष 11 सेप्टेम्बरमा नथुला आएर शहीद दिवसमा सहभागिता जनाउने गरेको बताए।
गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समितिको मूल सचिव पुरन थामीको नेतृत्वमा सुके मानेभन्ज्याङ समष्टिको एक प्रतिनिधि टोलीद्वारा मानेभन्ज्याङ क्षेत्रको बुथ नम्बर 23/269 को निरीक्षण गरियो। विशेष गरी विशेष बुथ कमिटी गठन गरेपछि तृणमूल स्तरमा के कस्तो कार्य भइरहेको छ तथा पार्टीको धरातल बलियो बनाइराख्ने ध्येयले नयाँ परिपाटीमा मोर्चाले यस प्रकारको अभियान सुरु गरेको बताइएको छ।
आज गोर्खा जनमुक्ति मोर्चा महकुमा समितिका टोली साथै पर्जापट्टा कमिटी का सदस्यहरू आज हामी सुके माने भन्ज्याङ समष्टि अन्तर्गत पर्ने यो आज बुथ नम्बर 23 169 बुथमा आज हामी आएर 269 बुथमा आज हामी आएर बुथ कमिटी निरीक्षण गर्न आएका थियौँ।
र आज हामीले निरीक्षण गर्न आउँदा 269 बुथको चाहिँ एकदमै हामीले जुन मापदण्ड राखेको थियो त्यसमा उहाँहरूले एकदम राम्रो एउटा सठिक प्रक्रियामा गठन गरेको देख्दाखेरि आज हामीले 269 बुथलाई आज महकुमा समितिकोबाट अप्रुभ लेटर हामीले दिएको छौँ। र भविष्यमा यस बुथको जुन प्रकारको आज क्रियाकलाप हेर्दा, सक्रिय कार्यकर्ताहरूको कामहरू हेर्दाखेरि सुके माने भन्ज्याङ समष्टिलाई एउटा दरिलो एउटा बुथको रूपमा साथ दिन्छ भन्ने हामीले आज विश्वास राखेका छौँ।
समाचारको क्रममा अब पालो रहेको छ छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो पिआइएसको। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिको निर्देशन अनि भातृ सङ्गठनहरूको आयोजनामा राष्ट्रिय नागरिक पञ्जीकरणको विरोधमा खरसाङमा र्यालीको आयोजना गरियो।
उक्त र्याली खरसाङको मोटर स्ट्यान्डबाट सुरु भएर खरसाङ महकुमा शासकको कार्यालयसम्म पुगेर महकुमा शासक देवाशिष चट्टोपाध्यायलाई एनआरसी विषयमा ज्ञापन दिएको छ। महकुमा शासकलाई ज्ञापन दिन भेला भएका मोर्चाको प्रतिनिधिवर्गलाई गोजमुमो खरसाङ महकुमा समितिको सभापति किशोर थापा र नारी मोर्चा केन्द्रीय अध्यक्ष छिरिङ दाहालले वक्तव्य राखेका थिए। एनआरसी विषयमा निकालेको जुलुस र ज्ञापन दिने कार्यमा गोजमुमो केन्द्रीय उपाध्यक्ष प्रणय थापा, डीटीडीपीएलयू केन्द्रीय अध्यक्ष करुणा गुरुङ, नारी मोर्चा केन्द्रीय महासचिव मैया ठकुरी, खरसाङ महकुमा समितिको सचिव सविता कार्की लगायत अन्यहरू उपस्थित रहेका थिए।
4 तारिक जुन चाहिँ सेन्ट्रल कमिटीको मिटिङ भएको थियो, त्यही मिटिङमा हाम्रा अध्यक्षले विनय तामाङज्यूले घोषणा गर्नुभएको थियो आजको कार्यक्रम विषयमा कि एनआरसीको एगेन्स्टमा होइन, एनआरसी जुन प्रकारले इम्प्लिमेन्ट गरिँदैछ भारत सरकारद्वारा त्यसको विरोधमा हामीले चाहिँ अब डेपुटेसनहरू सुरु गर्ने कार्यक्रम भनेर आजको यो प्रोग्राम 4 तारिकको मिटिङमा सेन्ट्रल कमिटीले तय गरेकोले गर्दा आज हामीले यहाँ खरसाङ एसडिओ साहबलाई हामीले डेपुटेसन दियौँ खरसाङ सब डिभिजनबाट सबै भातृ सङ्गठनको पक्षमा। र विशेष गरी हुन त तपाईँहरू सबैले बुझिरहनु भएको छ एनआरसी के हो। एनआरसी लागू गर्नु भनेको एकदमै राम्रो कुरो हो। एनआरसीको रेजिस्टरमा, नेसनल रेजिस्टरमा, राष्ट्रिय खातामा हाम्रो नाम पर्नु भनेको कुरो एकदमै राम्रो कुरो हो। तर आज त्यो खातामा नाम हाल्नुको लागि, त्यो रेजिस्टरमा तपाईँको मेरो नाम लेख्नुको लागि के के चाहिँ हाम्रोमा हुनुपर्छ कागजपत्र भन्दा, त्यो कागजपत्र हामीले हेऱ्यौँ भने आज आसामको जुन 1.5 लाख हाम्रो गोर्खाहरूको विपत्ति भइराखेको छ भने अब त्यो कुरो चाहिँ यहाँ तराईमा, डुवर्समा र दार्जिलिङमा त्यो कुरो इम्प्लिमेन्ट भयो भने 90% हाम्रो गोर्खा चाहिँ डिभोटर भएर जान्छ। र आज हामीले त्यही भन्यौँ उहाँ एसडिओ साहबलाई कि 105वटा जुन चाहिँ टी गार्डनहरू छ, 119वटा फरेस्ट भिलेजरहरू छ, त्यहाँको मानिसहरूको अहिलेसम्म कागजपत्र छैन।
रेलवेको ट्र्याकमा बस्ने, पिडब्लुमा बस्ने, बेस जमिनमा बस्ने, जङ्गल फाँडेर बस्ने, दोकानपाट गर्ने। आज हेऱ्यौँ भने दार्जिलिङ सहरमा हेऱ्यौँ भने 2000 घरहरूको कागजपत्र छैन दार्जिलिङ मेन सहरको। त्यसै गरेर अब हरेक जग्गामा कमान बस्ती सबैतिर हाम्रो मानिसहरू जमिनसँगै आए तापनि आज जमिनको कागजपत्र नभएकोले गर्दा दखलेको रूपमा मात्रै हामी बसेको छौँ।
मिरिक नगरपालिकाले नगर अध्यक्ष एलबी राईको उपस्थितिमा आज बिहिबार वार्ड नम्बर 2 का चयनित मानिसहरूलाई रिलिफको चेक वितरण गर्यो। चयनित मानिसहरूलाई रिलिफ फन्ड वितरण गरिने क्रममा वार्ड नम्बर 2 मिरिक बजारलाई रिलिफ वितरण गरिएको हो।
वार्ड नम्बर 2 की वार्ड कमिश्नर श्रीमती पुनम विश्व अनि बडियामा ममता सुब्बाको देखरेखमा रिलिफ चेक वितरण गरियो। यस अवसरमा नगर अध्यक्ष एलबी राईले रिलिफ फन्ड वितरण चुनावले गर्दा केही ढिलो भयो, यद्यपि ढिलो छिटो भए पनि रिलिफ फन्ड दिन चुकेनौँ भन्दै अध्यक्ष राईले 9वटै वार्डका आवेदनकारी बर्खा पीडितहरूलाई रिलिफ फन्डबाट चेक रहल वार्डलाई पनि वितरण गरिनेछ भनी बताए।
वचन गरेको थियौँ कि तपाईँहरूलाई रिलिफ हामीले केही कुरो दिन्छौँ भनेर, तर इलेक्सन अगाडि कतिवटा कुरोहरूले गर्दाखेरि हामी दिन सकेनौँ। र यो मतलब आज 2 नम्बर वार्डको बाँडियो र हिजो 9 नम्बर वार्डको पनि बाँडिसक्यौँ, 1 नम्बर वार्डको पनि बाँड्यौँ, 3को पनि दियो, 6को पनि दियो। अब रेस्ट दुईवटा तिनवटा वार्ड छ, 7, 4, 5को, त्यो हामीहरू मतलब रिसेन्टली अब दिइहाल्छौँ, चेकहरू रेडी भइसकेपछि। र यसको लागि जुन चाहिँ अस्ति हामीले रिलिफ मान्छेलाई दिन्छौँ भने त्यो रिलिफ दिएको मात्र हो, ठुलो कुरो त होइन यसको लागि। त्यो जुन चाहिँ हामी इलेक्सन अगाडि वर्ष गरेको थियौँ त्यो वर्षलाई पुरा गरिदिएको हो। थियो रिलिफमा को कसको मतलब घरहरूलाई मतलब ड्यामेजहरू भएको थियो, कतिवटा कुरोहरू भएको थियो, सानसानो मतलब ड्यामेजहरू भएको थियो, कोही रिलिफहरू हामीले दिन्छौँ भनेर वर्ष गरेको थियौँ, तर इलेक्सन कोड अफ कन्डक्टले गर्दा त्यति बेला हामी दिन सकेनौँ र त्यो कुरोलाई चाहिँ आज हामीले दिएको।
भारत भुटान सीमान्त सहर चैगाउँ संलग्न मंगलबारे बजार नजिक आज एउटा सिमेन्ट लादिएको ट्रक पल्टिएको घटना प्रकाशमा आएको छ।
घटना अनुसार उक्त सिमेन्ट लादिएको ट्रक मंगलबारे बजार बीचबाट घुमाउने कोसिस गर्दा नै ट्रक अनियन्त्रित भएर कलभर्ट नजिक सार्क रोड मुनि झोडामा खसेर पल्टिएको थियो। सो घटनामा ट्रक चालक सहित खलासी र 2 जना लेबर गम्भीर रूपले घाइते बनेका छन् भने घाइतेहरूलाई पुलिस र स्थानीय मानिसहरूको सहयोगितामा नजिकै रहेको गोपीमोहन स्वास्थ्य केन्द्रमा उपचारको निम्ति लगेका थिए। प्राथमिक उपचारपछि गम्भीर रूपले घाइते 2 जनालाई कालचिनी स्थित उत्तर लोथाबारी ग्रामीण अस्पतालमा रेफर गरिएको जान्नमा आएको छ।
सुबह सुबह गाड़ी आई थी वो सीमेंट लोड करके, तो सामने एक दुकान है, वहाँ पे दुकान में क्या बोलते हैं ये गाड़ी बैक करी थी, तो ड्राइवर आगे पीछे देखते हुए गाड़ी जाके गड्ढे में गिर गई थी।
अच्छा, किसी को जख्म हुआ?
जख्मी सुनने में तो आया था कि 4 जन थे, अभी एक फंसा है कि नहीं फंसा है, 3 जन।
आपने क्या देखा वो बताइए।
मैंने 3 जन को देखा, 3 जन निकल गए थे।
এখানে একটা ট্রাকে মধ্যে সিমেন্ট নিয়ে যাওয়ার সময় সামনের দোকান থেকে একটা সিমেন্ট গাড়ি লোড করে টার্নিং নিচ্ছিল। সেই মুহূর্তে ট্রাকটাকে ওখানে যেহেতু ব্রিজে ওখানে কোনো রেলিং নেই, ট্রাকের ড্রাইভারের ভুলেই ট্রাকটা স্লিপ কেটে গিয়ে নিচে গিয়ে পড়ে যায় এবং তাদের চারজন ছিল, চারজনের মধ্যে চারজনের মোটামুটি ইনজোর হয়েছে, দুজনের ইনজোরটা বেশি। তাদের চারজনকে রিকভারি করে আমরা গোপীমোহন হসপিটালে পাঠিয়ে দেওয়া হয়েছে।
कालेबुङ नगरपालिकाले आगामी सोमबारदेखि सधैँझैँ भालुखोप लोवर नेवार गाउँ मुनतिर स्थित आफ्नो डम्पिङ ग्राउन्डमा मैला फ्याँक्न थाल्ने भएको छ। भालुखोप अनि लोवर नेवार गाउँसित सम्बन्धित मैला फ्याँक्न नदिने सङ्गठनहरू अनि कालेबुङ नगरपालिका बोर्डमाझ बिहिबार एउटा सम्झौता भएपछि भालुखोपका ती मानिसहरूले मैला फ्याँक्न दिने कुरामा सहमत भएका छन् भने यता कालेबुङ नगरपालिकाले पनि गाउँवासी मानिसहरूको सुरक्षा, स्वास्थ्य अनि सम्पूर्ण स्वच्छतालाई ध्यानमा राख्दै मैला फ्याँक्न सहमत भएको छ।
आज नगरपालिका कार्यालयमा भएको समझदारीको सम्झौता सभामा नगरपालिकाको तर्फबाट अध्यक्ष रवि प्रधान लगायत सम्पूर्ण पार्षद, पार्षदिकागण अनि अधिकृत अधिकारीहरूको उपस्थित रहेको थियो भने भालुखोपका गाउँले निवासीहरूको पक्षमा बडा भालुखोप लोवर नेवार गाउँको मिलन युवा संघ अनि छोटा भालुखोप दलमान गाउँको कालेबुङ प्रगति युवा कल्याण संघका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभाको अन्त्यमा एउटा समझदारीको सम्झौता पत्रमा हस्ताक्षर गरिने कार्य भयो, जसमा नगरपालिकाको पक्षबाट चेयरम्यान रवि प्रधानले हस्ताक्षर गरेका छन् भने मिलन संघको पक्षबाट सभापति सचिन राई अनि प्रगति युवा संघको पक्षबाट सभापति प्रदीप राईले हस्ताक्षर गरेका छन्। यसका साथै अब नगरपालिकाले आगामी सोमबारदेखि लोवर नेवार गाउँस्थित आफ्नो डम्पिङ ग्राउन्डमा स्वाभाविक रूपले मैला फ्याँक्ने गाडी पठाउने तय गरिएको चेयरम्यान रवि प्रधानले जानकारी दिएका छन्।
जुन प्रकारले भालुखोपमा डम्पिङ यार्डमा हाम्रो जुन चाहिँ गार्बेज डम्प गरिँदै थियो, त्यहाँ 12 अप्रेलको दिन आग जल्ने भएकोले गर्दाखेरि त्यहाँनिर धेरै समस्या भइरहेको थियो र लगभग आज 5 महिना बादमा आज 12 तारिकै सेप्टेम्बरको दिन चाहिँ हामीले लोवर नेवा गाउँसँग त्यहाँको समाजहरूसँग बसेर चाहिँ जुन प्रकारको एउटा हामीले एउटा कुरा मिलायौँ, जसमा चाहिँ अब एउटा अन्डरस्ट्यान्डिङ भनौँ, जसले गर्दाखेरि चाहिँ आज कालिम्पोङमा एउटा ठुलो यो समस्या छ, यसको समाधान हेतु हामीले विचार विमर्श गरेको थियौँ र उहाँहरूले पनि समाजमा गएर जुन प्रकारले एउटा मान्छेहरूलाई गाउँलेवासीलाई जुन प्रकारले सम्झाइ बुझाइ गरेपछि चाहिँ आज हामीले हाम्रो आफ्नो निजी कार्यालयमा सम्पूर्ण काउन्सिलर्स, भाइस चेयरम्यान अनि लोवर नेवा गाउँका जति पनि भालुखोप निवासीहरू हुन् उहाँहरूको संस्था, दुईवटा संस्थाबाट आउनुभएको प्रतिनिधिहरूसँग बसेर हामीले एउटा विचार विमर्श गरेर एउटा एग्रिमेन्ट तय गरेको थियौँ र त्यो एग्रिमेन्टको साइन हस्ताक्षर पनि हामीले आज गरेका छौँ। र विशेष गरी त्यसमा उल्लेखित कुरा के हो भनेदेखि हामी सोमबारदेखि हामीले त्यहाँनिर पुरानो लोवर नेवा गाउँको डम्पिङ ग्राउन्ड जो नगरपालिका आफ्नो निजी जमिन डम्पिङ ग्राउन्ड छ त्यहाँ गएर हामीले मैला थुपार्ने काम गर्छौँ, तर यतायत्र एकदम नेग्लिजेन्सी पारेर चाहिँ गर्दैनौँ। साथमा हामीले यसको निम्ति चाहिँ एउटा त्यो जग्गाको पनि अवस्था ठिक नभएकोले गर्दाखेरि र क्र्याक्सहरू धेरै आइसकेको छ र धेरै मैलाहरू भएकोले गर्दाखेरि पहिलादेखि डम्प गरेकोले गर्दाखेरि त्यहाँनिर अलिकति भिरालो जग्गा भएकोले गर्दा ल्यान्डस्लाइड पनि हुने डर भएकोले गर्दाखेरि त्यहाँनिर हामीले 1.5 वर्षसम्मको निम्ति चाहिँ हामीले उहाँहरूसँग एउटा विचार विमर्श गरेर अन्डरस्ट्यान्डिङ गरेर चाहिँ हामी त्यहाँ 1.5 वर्षसम्म चाहिँ मैला कुचेलालाई ल्याएर चाहिँ हामी थुपार्ने गर्छौँ। र त्यस बिचमा पनि हामीले जुन प्रकारले भोलि मात्रै 13 तारिक हाम्रो इन्जिनियरेटरको निम्ति अनि कम्पोस्टिङ मेसिनको लागि हामीले टेन्डर गरिसकेको छौँ। लास्ट डेट ड्रपिङ छ र त्यसले गर्दा भोलिदेखि हामीले जुन चाहिँ त्यो टेन्डर प्रोसेस पनि चलिरहेको छ र हामीले मेसिन जडान गरेपछि सायदै त्यो 1.5 वर्षसम्म मैला त्यहाँ फ्याँक्नुपर्ने अवस्था पनि आउँछ जस्तो लागेको छैन।
गोर्खा स्पोर्टिङ क्लब बिजनबारीद्वारा आयोजित स्वर्गीय बीबी गुरुङ स्मारक खुल्ला फुटबल प्रतियोगितामा परिवर्तन फुटबल क्लबले रोमाञ्चक खेलमा 311 गोर्खा राइफल्सलाई 2-1 को अन्तरले जितेर क्वार्टर फाइनलमा प्रवेश गरेको छ। खेलमा दुवै दलहरूले उत्कृष्ट प्रदर्शन गरे तापनि गोर्खा राइफल्सको गल्तीको फाइदा उठाएर परिवर्तनले नतिजा आफ्नो पक्षमा पार्न सफल बन्यो। एसके लाइभ मिडिया पार्टनर रहेको उक्त प्रतिष्ठित प्रतियोगितालाई क्षेत्रकै फुटबल महाकुम्भको रूपमा हेरिएको छ भने प्रतियोगितामा दार्जिलिङ, सिक्किम, असम, सिलगढी तथा नेपालका फुटबल क्लबहरूले अंशग्रहण गरेका छन्। हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। एसके लाइभमा बाँकी समाचारहरूको सिलसिला जारी नै रहनेछ। हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।